विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू नमस्कार। आजको यो भिडियोमा हामी क्लास 11 इङ्ग्लिसको युनिट 7 अन्तर्गतको राइटिङ, ग्रामर र स्पिकिङ सेक्सनमा जति पनि एक्सर्साइजहरू छन् त्यो सबै एक्सर्साइजहरू गर्नेछौँ, डिस्कस गर्नेछौँ। सो भिडियो लास्टसम्म हेरेर फाइदा उठाउनु होला। Alright, now let's move on to writing one, sorry writing. यो चाहिँ पेज नम्बर 67 अनि 68 मा रहेको छ भाइ बहिनीहरू। यसको एक्सर्साइज नम्बर बीले के भन्छ त, suppose you are McDonald, write a reply to Sandra Shaw भनेको छ। यहाँनिर चाहिँ स्यान्ड्रा सले म्याकडोनल्डलाई एउटा चिठी लेखेको थियो होइन, आफ्नो फ्ल्याटको प्रब्लमहरू सेयर गर्दै, अनि त्यसैको रिप्लाईमा चाहिँ आफ्नो तर्फबाट कुरा गर्नुहोस् भनेको छ, रिप्लाई लेख्नु भनेको छ। मैले त्यहाँ रिप्लाई लेखिदिएको छु। अनि रिप्लाईको फुल भर्जन लेख्नु होला है, हाफ पार्ट मात्रै नलेख्नु होला, पुरै सार्नु होला। ल, यो रिप्लाई पछि चाहिँ let's move on to grammar, sorry exercise number C. Exercise number C मा चाहिँ write an essay on the community forest in Nepal, discuss how these community forest have contributed to maintain ecology in our environment भनेको छ। सामुदायिक वन, हाम्रो नेपालमा सामुदायिक वन भन्ने शीर्षकमा चाहिँ एउटा एसे लेख्नुपर्ने हुन्छ। अनि यस्ता सामुदायिक वनहरूले चाहिँ हाम्रो वातावरणलाई चाहिँ कसरी मेन्टेन गर्नलाई चाहिँ सहयोग पुर्याएको छ त्यो कुराहरू समेट्दै हामीले लेख्नुपर्ने हुन्छ। अलराइट, मैले यहाँनिर एउटा लगभग 200 वर्ड्सको चाहिँ एसे लेखिदिएको छु। भाइ बहिनीहरूलाई यस्तो यो एकदमै इम्पोर्टेन्ट छ है, एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो किसिमको एसेहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर इक्जामिनेसनलाई फोकस गरेर पनि यो क्वेसनहरूको एन्सर पढ्ने अनि सार्ने गर्नु होला। अलराइट, ल now let's move on to grammar. यो ग्रामरमा चाहिँ ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ र लिङ्किङ भर्ब सम्बन्धी भर्बसँग रिलेटेड एक्सर्साइजहरू छ। ओके, ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ र लिङ्किङ भर्बसँग रिलेटेड एक्सर्साइजहरू छ। यो चाहिँ पेज नम्बर 68 मा रहेको छ भाइ बहिनीहरू। ओके, पेज नम्बर 68 को एक्सर्साइज नम्बर बी र सी मात्रै गर्ने हो, एक्सर्साइज नम्बर ए त पढ्ने मात्रै हो। बीले के भन्छ त भन्दाखेरि what is the difference among transitive, intransitive and linking verbs भनेको छ। मैले यहाँ ट्रान्जिटिभ भर्ब भनेको के हो, इन्ट्रान्जिटिभ भर्ब भनेको के हो अनि लिङ्किङ भर्ब्स भनेको के हो भन्ने कुरा चाहिँ लेखेको छु, सबैको इक्जाम्पल पनि दिएको छु, बुझेर पढेर सार्नु होला। अलराइट, ल अनि क्वेसन नम्बर सीले चाहिँ mark the verb in each sentence and write there whether it is transitive, intransitive or linking है। यहाँनिर चाहिँ 10वटा सेन्टेन्स दिएको छ भाइ बहिनीहरू। त्यो सेन्टेन्सको मेन भर्ब जुन छ त्यो चाहिँ ट्रान्जिटिभ हो वा इन्ट्रान्जिटिभ हो वा लिङ्किङ हो, तिनवटा मध्ये कुन हो त्यो कुरा चाहिँ छुट्याएर हामीले लेख्नुपर्ने हुन्छ, छुट्याउने मात्रै हो। ओके, ट्रान्जिटिभ हो भने ट्रान्जिटिभ लेख्ने, इन्ट्रान्जिटिभ हो भने इन्ट्रान्जिटिभ लेख्ने अनि लिङ्किङ हो भने लिङ्किङ लेख्ने, त्यसरी छुट्याउने हो। ओके, ल यो भिडियोको लास्ट एक्सर्साइजतर्फ अगाडि बढौँ भाइ बहिनीहरू। यो चाहिँ स्पिकिङसँग रिलेटेड एक्सर्साइज रहेको छ। यो चाहिँ पेज नम्बर 69 अनि 70 मा रहेको छ। एक्सर्साइज नम्बर बीले के भन्छ त, work in pairs, ask about and give opinions using different expressions on the following topics भनेको छ। आस्किङ अबाउट ओपिनियन्स, गिभिङ ओपिनियन्ससँग रिलेटेड एक्सर्साइज रहेको छ। यो चाहिँ मैले भाइ बहिनीहरूको प्र्याक्टिसको लागि सेन्टेन्स चाहिँ बनाइदिएको छु, कन्भर्सेसन चाहिँ बनाइदिएको छु। यो कन्भर्सेसन प्र्याक्टिस गर्ने जिम्मा चाहिँ भाइ बहिनीहरूको हो है त। शिक्षक साथीहरूले पनि त्यही अनुसार भाइ बहिनीहरूलाई प्र्याक्टिस गराउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। ल, अब यति भनेपछि डिइएफको कन्भर्सेसन यहाँ दिएको छ भने जिएचआई र जे, अब चारवटा बाँकी छ, त्यो चारवटाको चाहिँ मैले यहाँ राखेको छु है त। जी र एचको यहाँ छ अनि आई र जेको चाहिँ अहिले एकछिनमा फेरि अर्को फ्रेममा मैले हालेको छु भाइ बहिनीहरू। सबै 10वटा सेन्टेन्सको चाहिँ मैले कन्भर्सेसन बनाइदिएको छु, जसमा चाहिँ what do you think about अनि आफ्नो टपिक भन्छ, अनि अर्कोले चाहिँ मेरो विचारमा यस्तो होइन, आफ्नो ओपिनियन राख्दाखेरि हो यस्तै फ्रेजहरू युज गर्नुपर्छ भाइ बहिनीहरू। जस्तै I think भन्न सकियो, I feel that भन्न सकियो, इन my opinion भन्न सकियो, as far as I am concern भन्न सकियो, from my point of view भन्न सकियो। यस्तो यस्तो फ्रेजहरू युज गरेर चाहिँ, एक्सप्रेसन्सहरू युज गरेर चाहिँ हामी आफ्नो ओपिनियनहरू राख्न सक्छौँ। ओके, ल यसरी चाहिँ मैले भाइ बहिनीहरूलाई सबै एक्टिभिटी गरिदिएँ। अब यो भिडियोमा त यति नै भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई अरू युनिटको एक्सर्साइज चाहियो भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ क्लास 11 इङ्ग्लिसको प्लेलिस्टमा पुग्न सक्नुहुन्छ, जहाँ चाहिँ क्लास 11 इङ्ग्लिसको सबै युनिटको एक्सर्साइजहरू त्यहाँ पाउनुहुन्छ। सो क्लिक गरेर चेक गर्नुहोला अनि आफूलाई चाहिएको एक्सर्साइजहरू हेर्नुहोला। अलराइट, ल अहिलेसम्म भिडियो हेर्नुभयो भाइ बहिनीहरू, त्यसको लागि thank you. अनि अहिलेसम्म च्यानल सब्सक्राइब गरेको छैन, साथीभाइहरूलाई मेरो भिडियोको बारेमा सेयर गरेको छैन भने त्यो काम पनि गरिदिनु होला। ओके, ल thank you for watching my video.